दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण तथा निकै खुसीका खबरहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, भ्रष्टाचारीहरूलाई बचाउने दुःखको खबर छ। यता काठमाडौँका मेयर बालेन्द्र शाहले निकै ठुलो घोषणा गरेका छन्। दर्शक महानुभावहरू, पोखराबाट अत्यन्तै खुसीको खबर आएको छ। रवि लामिछाने के साँच्चीकै आज धरौटीमा छोड्दैछन् त? दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमा कुन कुन भ्रष्टाचारी नेपाली काङ्ग्रेसका र नेकपा एमालेका नेताहरू खुल्लम खुला बाँचेर हिँडिरहेका छन् त? रवि लामिछानेमाथि कसले आरोप लगाएको थियो, यसबारे विशेष रिपोर्ट छ। रवि लामिछानेका कानुन व्यवसायीहरूले बहस सकाएका छन्, तारिखामा छाड्न माग गरेका छन्। गोर्खा मिडियामा पैसा आएको रविलाई थाहा थियो तर अवैध भन्ने थाहा थिएन भन्दै दर्शक महानुभावहरू के के भयो त? प्रधानमन्त्री ओली र नेपाली काङ्ग्रेस महामन्त्री गगन थापा विरुद्ध पोखरामा समर्थकहरूले रविका नाराबाजी गरेका छन्। एमाले केन्द्रीय समिति बैठकले 14 निर्णय सुनाउँदै ओलीले दर्शक महानुभावहरू काङ्ग्रेससँग मिलेपछि राजनीतिक स्थायित्वको आशा जागेको बताएका छन्। आखिर कसरी जाग्यो त नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेपछि राजनीतिक स्थायित्वको आशा, यसबारे विशेष रिपोर्ट छ। नसचिए नेकपा एमालेका दुई मैले नेतृत्वलाई पनि पार्टीबाटै निष्कासन गर्ने प्रधानमन्त्री ओलीले चेतावनी दिएका छन्। नेतृत्व गर्नेको मति ठिक नहुँदा देशको गति ठिक नभएको गगन थापाले बताएका छन् भने जनताले सुनेका सबै भ्रष्टाचार काण्डको छानबिन गर्न गगन थापाले माग गरेका छन्। दर्शक पनि यता पनि काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग मितेरी सहकारी ठगी प्रकरणमा सीआईबीले दोस्रो चरणको बयान लिएको छ। त्यस्तै प्रकृतिको दर्शक महानुभावहरू आरोपमा रवि लामिछानेलाई भने महिनौदेखि जेल थुनिएको छ। यसबारे विद्युत विशेष खबर छ। यता कुलमान घिसिङलाई हटाउन पछि परेका ऊर्जा मन्त्री दीपक खड्का विद्युत आयोजनाको ठेक्का दिलाउन ऊर्जा मन्त्री खड्काले करोडौंको चलखेल गरेको सुनि खुलासा भएको छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। अझ यता बाँसबारीबाट चौधरी समूहलाई उन्मुक्ति दिने समेत खेल भएको छ। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तारिखामा छुट्न सक्ने तथा धरौटीमा छुट्न सक्ने निकै प्रबल सम्भावना आएको छ। रवि लामिछाने कहिले छुट्छन् त यो बारे दर्शक महानुभावहरू निकै चासो बढेको छ। रवि लामिछानेका कानुन व्यवसायीहरूले बहस सकाएका छन्, तारिखामा छाड्न माग गरेका हुन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेका तर्फबाट बहस सकिएको छ। हिजो मंगलबार जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा रवि लामिछानेको तर्फबाट सुशील पन्त, रमन श्रेष्ठ, सुरेन्द्र थापा, डाक्टर नारायण घिमिरे सहित 11 जना कानुन व्यवसायीहरूले बहस गरेका हुन्। यो सँगै पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीको रकम हिनामिनाको मुद्दामा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेको थुनछेक बहस सकिएको छ। रविका सबै कानुन व्यवसायीले प्रतिशोध साधेर रवि लामिछानेलाई सरकारले फसाइराखेको बहस गरेका हुन्। रवि लामिछाने भागेर कतै नजाने भएकाले तारिखामा छाड्नु पर्नेमा कानुन व्यवसायीहरूको बहस रहेको थियो। हिजै प्रतिवादी रामबहादुर खनालका तर्फबाट पनि बहस सुरु भएको हो। अब एक दुईजनाको बहस बाँकी रहेकाले बुधबार पनि निरन्तर रहने जिल्ला अदालत कास्कीले जनाएको छ। आज प्रतिवादीहरू मिना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङको तर्फबाट बहस सकिएपछि पुनः सरकारी वकिलको जवाफी बहस गर्नेछन् र त्यसपछि न्यायाधीश नीतिश राईबाट प्रतिवादीहरूलाई थुनामी रहेर वा थुना बाहिरै बसेर मुद्दा लड्ने भन्ने आदेश आउने जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, रवि लामिछानेको हकमा भने व्यवसायीहरूको बहस सकिएको छ। तारिखामा उनीहरूले छाड्न माग गरेका छन्। रवि लामिछानेको कुनै कसुर नभएको समेत उनीहरूले उनका व्यवसायीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सीआईबीमा धनराज गुरुङको बयान लिएको छ। तिर्नुपर्ने कुरा तिरेकै छु, अझै पछि तिर्छु भनेर दर्शक महानुभावहरू उनले अभिव्यक्ति अचम्मको दिएका छन्। सरकारले आखिर एउटै मुद्दा अर्थात् प्रत्यक्ष संलग्न भएका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई उन्मुक्ति दिए तापनि राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा भने रवि लामिछानेलाई भने प्रतिशोध साधेको प्रकष्ट देखिएको छ। यसैबीच दर्शक महानुभावहरू, मितेरी सहकारी ठगी प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सत्तारूढ दल नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग हिजो मंगलबार दोस्रो पटक सोधपुछ गरेको हो। बयानमा गुरुङले पूर्व श्रीमतीले लिएको ऋण आफूले अहिले पनि तिरिरहेको र अझै तिर्ने बताएका छन्। सबै कारोबार पत्नीले गरेको र उनीसँग सम्बन्ध विच्छेद भएपछि कुनै सम्पर्क नभएको उनले दावी गर्दै यस्तो अभिव्यक्ति दिएका हुन्। पत्नीसँग सम्बन्ध विच्छेदपछि पनि रोक्का रहेको घर धितोमा राखेर 12 करोड रुपियाँ ऋण लिएको र त्यसको दायित्व बढेर अहिले 84 करोड पुगेको बारे सीआईबीले सोद्धा उनले इन्कारी बयान दिएका छन्। बयानमा धनराज गुरुङले मलाई केही थाहा छैन, जाने बुझेको र तिर्नुपर्ने कुरा तिरेकै छु, अझै पनि तिर्छु भनी बयान दिएका छन्। दर्शक महानुभावहरू, तर उनी सत्ता र शक्तिको आडमै खुल्लम खुला यसरी हिँडिरहेका छन्। यसैको हकमा भने दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भने थुनामा राखिएको छ। यता मितेरी सहकारी ठगी प्रकरणमा 12 करोड हिनामिना भएको भनी सीआईबीमा महाप्रबन्धकको जिम्मेवारी सम्हालेकै गुरुङ पत्नी ज्योति सहकारीका सचिव बोध विक्रम थापा सहित पाँचजनाका विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता बाँसबारीबाट चौधरी समूहलाई उन्मुक्ति दिने सरकारले प्रपञ्च रचेको छ। कसुर गरेर हात पारेको सम्पत्ति सम्बन्धित व्यक्तिले फिर्ता गरे मुद्दा नै नचल्ने भन्दै यसअघि भइरहेका गलत अभ्यासलाई बाँसबारी जग्गा प्रकरणमा पनि दोहोऱ्याउने चलखेल सुरु भएको छ। छाला जुत्ता कम्पनीको आवरणमा बाँसबारीको 10 रोपनी सरकारी जग्गा निजीकरण गरेको चौधरी समूहले अन्तत उक्त जग्गामाथिको हकदाबी छाडेको छ। चौधरी समूहको सिजी चाँदबाग रेसिडेन्टले उक्त जग्गामाथि हकदाबी गरी सर्वोच्च अदालतमा दायर गरेका दुईवटा रिट निवेदन फिर्ता लिएको हो। सर्वोच्च अदालतले मंगलबार नै निवेदन फिर्ता लिन अनुमति समेत दिएको छ। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कोइकेलले सिजी चाँदबाग रेसिडेन्ट प्रणाली अध्यक्ष सञ्जय ठाकुरले दर्ता गरेका दुई निवेदन फिर्ता भए पनि त्यसमा भएको विषयवस्तु आफूलाई थाहा नभएको प्रतिक्रिया दिए। उनले भने निवेदनको बेहोरा र आदेश हेरेर मात्रै यसो भएको भन्न सकिन्छ, अहिले नै सबै कुरा थाहा नभएको बताएका छन्। बाँसबारी छाला जुत्ता कारखाना तथा चाँदबागबाट चौधरी समूहलाई पनि उन्मुक्ति दिने यो सरकारले खेल खेलिरहेको खुलासा भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता विद्युत आयोजनाको ठेक्का दिलाउन ऊर्जा मन्त्री दीपक खड्काले करोडौं रुपियाँको चलखेल गरेको खुलासा भएपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई दर्शक महानुभावहरू उनले हटाउने चलखेल सुरु गरेका हुन्। नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई हटाउन लागि परिरहेका ऊर्जा मन्त्री दीपक खड्काले जगदुल्ला जलविद्युत आयोजनामा निर्माणको ठेक्का दिलाउन आर्थिक चलखेल गरेको आरोप लागेको छ। ऊर्जा मन्त्री दीपक खड्काले आफू निकटको कम्पनीलाई ठेक्का दिलाउन प्रतिस्पर्धी 4 कम्पनीलाई अलग्याउन चेक बाँडेको खुलासा भएको हो। उनले प्रतिस्पर्धी अन्य कम्पनीलाई बाहिर राखी जगदुल्ला आयोजनाको ठेक्का आफू निकटको कम्पनीलाई दिलाउन आर्थिक अनियमितता गरेको पाइएपछि अख्तियारमा उजुरी परेको छ। उनले जगदुल्ला जलविद्युत आयोजना निर्माणको प्रतिस्पर्धामा रहेका 4 निर्माण कम्पनीलाई ऊर्जा मन्त्रालयमै 15 करोडका दरले चेक बाँडेको स्रोतले खुलाएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेतृत्व गर्नेको मति ठिक नहुँदा देशको गति ठिक नभएको गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेतृत्व गर्नेहरूको मति ठिक नभएको हुनाले गति पनि ठिक नभएको हुनाले गति पनि ठिक नभएको बताएका हुन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल प्रजातन्त्र सेनानी सङ्घ बागमती प्रदेशको प्रथम अधिवेशनको उद्घाटन कार्यक्रममा उनले सबैजना भ्रष्टाचारमा गाँसिएको भन्दै जनताको विश्वास भए पनि ठिक तरिकाले विकास र परिवर्तन नभएको बताएका छन्। उनले भने नेतृत्व गर्नेहरूको मति ठिक नभएको हुनाले गति पनि ठिक नभएको मलाई लागेको छ। गगन थापाले भने मति ठिक नभएको कुरा खास गरी भ्रष्टाचारसँग जोडिएको छ। आम नागरिकहरूले के सोच्छ, भ्रष्टाचारकै कारणले गर्दा हामीले गति लिन सकिरहेको छैन, नत्र हामीलाई विश्वास नगरेको हो र विश्वास भए पनि किन ठिक तरिकाले विश्वास र परिवर्तन गर्न सकिरहेका छैनौँ। भ्रष्टाचारले यसरी गाँज्यो कि हामीले ठिक गति समात्नै सकेनौँ भन्ने कतिलाई लागेको छ भने यही 3 वर्षभित्रमा नेपाली समाज भ्रष्टाचारका सन्दर्भमा अहिले जुन अवस्थामा हामी छौँ त्यसलाई न्यून गर्नेतर्फ काम गरेर देखाउनु पर्ने बताएका छन्। उनले जनताले सुनेका जति पनि काण्डहरू छन् त्यसको लामो लिस्ट बनाएर सबैलाई कारवाहीको दायरामा ल्याउनु पर्ने भन्दै त्यसमा जुनसुकै शक्तिशाली प्रधानमन्त्री मन्त्री भए पनि कारवाही गर्नुपर्ने बताएका छन्। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले गौरा पर्वका बेलामा 10-12 जना लगाएर आफू विरुद्ध नारा लगाउन लगाएको आरोप लगाएका छन्। एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा भएको केन्द्रीय कमिटिको 8औं बैठकको समापन समारोहलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीले केही व्यक्ति लगाएर केपी चोर देश चोर भन्ने नारा लगाइएको बताएका हुन्। यस्तै उनले भीम रावलले नेकपा एमालेको पक्षमा कहिले नबोलेको तर पार्टी विरुद्ध मिडिया, टिभी, सामाजिक सञ्जाल, फेसबुक, युट्युब आदिको माध्यमबाट धम्क्याउने, गाली गलोज गर्ने गरेर अरूलाई धम्काएर खान सिपालु भएको मान्छे समेत उनको भनेर आरोप लगाएका छन्। भीम रावलको जिल्ला जाँदा बरु काङ्ग्रेसले फुलमालाले स्वागत गरे, तर उहाँ देखा समेत पर्नु भएन। प्रधानमन्त्री केपी शर्मा ओलीले भने भीम रावल लडेर झगडा गरेर धम्काएर खान सिपालु मान्छे हो। बैठकमा केन्द्रीय सदस्यहरूले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट गरिएको निष्कासन र दुई नेतृत्वमाथि गरिएको निलम्बन फिर्ता गर्न सुझाव दिएका थिए। पिलो निचोरिँदैमा वजन नघट्ने भन्दै केपी शर्मा ओलीले कारबाही पुनर्विचार पुनर्अवलोकन नहुने बरु उनलाई कारबाही गर्ने ढिला भएको जवाब फर्काएका छन्। त्यस्तै स्थायी कमिटी सदस्य बिन्द पाण्डे र केन्द्रीय सदस्य सुकरण तिमल सिन्हा पनि नसची उनीहरूलाई पनि पार्टीबाटै चाँडै निकालिदिने प्रधानमन्त्री ओलीले चेतावनी दिएका छन्। प्रधानमन्त्री ओलीले आफ्ना सन्तान नभएकाले आफूलाई पैसा नभएको र आफू कहिले मर्ने हो भन्ने थाहा नभएको, आफू रोगी भएको कुरा बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा विरुद्ध पोखरामा रविका समर्थकहरूले नाराबाजी गरेका छन्। रासपा सभापति रवि लामिछानेका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेस महामन्त्री गगन थापा विरुद्ध पोखरामा नाराबाजी गरेका छन्। रवि लामिछानेलाई सूर्यदर्शन सहकारीको बचत अपचलन प्रकरणमा प्रतिवादी बनाइएकोमा मंगलबार उनी पक्षका कानुन व्यवसायीहरूले बहस पनि गरेका थिए। बहस सकेर कास्की प्रहरीको हिरासतमा लामिछानेलाई फर्काउने क्रममा उनका समर्थकहरूले नाराबाजी गरेका हुन्। केपी चोर देश छोड, गगने चोर बाख्रा चोर भन्दै दर्शक महानुभावहरू उनीहरूले नाराबाजी गरेका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने के आज धरौटीमा छुट्लान् त यसबारे पनि बताउन नभुल्नुहोला।